नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजमा हामी नयाँ अपडेटको साथमा उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ। कोशीका सांसदहरूसँग प्रधानमन्त्रीले लिए क्षेत्रगत समस्याको ब्रिफिङ। ओलीलाई पक्राउ गर्नुको कारण पेश गर्न सर्वोच्चको आदेश। 3 नयाँ हुलाक टिकटको ढाँचा हस्तान्तरण, अब स्मार्ट हुलाक। प्रधानमन्त्री बालेन समक्ष ज्ञानेन्द्र शाहीको ९ बुँदे माग। रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाऊ आदेश। असन्तुष्ट समूहले समानान्तर गतिविधि सुरु गरेपछि थापासहितका पदाधिकारी छलफलमा। राससका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले दिए पदबाट राजीनामा। प्रधानमन्त्री समक्ष सुहाङ इलामको कृषि र पर्यटनलाई ध्यान दिए देशकै अर्थतन्त्रमा सहयोग पुग्छ। बर्ड फ्लू जोखिम देखिएपछि भारतीय सीमामा उच्च सतर्कता। जातीय विभेद गरेको आरोपमा महिला पक्राउ। खोताङको किसानको नारा गाउँमा बाँदर भरियो, जनता भोकै परियो। विषय विज्ञताका आधारमा सांसदलाई पनि मन्त्रालयमा खटाउने रास्वपाको तयारी। म्याग्दीको मल्कवाङमा केन्द्रीय प्रसारण लाइनमार्फत विद्युतीकरण। एमाले आज पनि माइतीघरमा प्रदर्शन गर्यो। पक्राउ परेका पूर्व मन्त्री खड्का पनि अस्पताल भर्ना। इलामको बाखोरमा पहिरोले ट्रक पुर्यो, मेची राजमार्ग अवरुद्ध। गैडाकोटमा भयानक सवारी दुर्घटना, 3 गाडी एकै ठाउँमा ठोकिए। ट्रम्पले भने इरानको खार्क टापु सजिलै कब्जा गर्न सकिन्छ। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता प्रकरण, मालपोतका तत्कालीन प्रमुखसहित 15 जना विरुद्ध मुद्दा। र पतञ्जलि मुद्दामा विशेष अदालतको आदेश, बस नोट पेश गर्ने।